कमान्ड स्पेस दाब्नु भयो। हेलो। अँ, हुन्छ, कमान्ड स्पेस गर्नु त सुरुमा टर्मिनलको लागि चाहिँ। अनि यहाँ यस्तो सर्च गर्ने आउँछ। रुक है, म भनिदिन्छु। तिम्रो सेटअप त भइसक्यो, मैले हिजै गरेँ हो। त्यो एउटा एप रन गर्नु मात्र बाँकी हो। देवराजको कति जिबी ऱ्याम हो उसको ल्यापटपको? भनेपछि इमुलेटर गाह्रै पर्ला, कतिको हुन्छ प्रोसेसर। फोन कुन एन्ड्रोइड हो कि आइओएस हो? एन्ड्रोइड भनेपछि नभए त्यसमा त्यो युएसबी डिबगिङ भन्ने हुन्छ कि सेटिङ्समा। युएसबी डिबगिङ भन्ने हुन्छ। युएसबी डिबगिङ। अँ, त्यो डेभलपर अप्सन अन गरेर युएसबी डिबगिङलाई अन गर। होइन, सेटिङ्समा हुन्छ कि। त्यो अन गर अनि डेटा केबल जोडेर फोनमा रन गर्दा पनि हुन्छ कि। प्रदीप पनि इन्स्टल गर्नु ल फ्लटर। हजुर, अँ, ल्यापटपमै गर्ने हो। हेमन्तको स्क्रिन सेयर गर्नु त नभए। ए। विन्डोको त हिजै भन्दै थिएँ मैले, अब म्याकको चाहिँ हुनुपर्ने छ। रुक्नु है। अब एडिट गरौँ। यहाँनिर यो कमान्ड दिएको छ नि, ब्रु इन्स्टल गिट भनेर हो, यो चाहिँ रन गर्नु पऱ्यो कि टर्मिनलमा। म त सेटअप गर्नुभयो होला भनेको थिएँ, आज गर्नै भएन रहेछ कसै। डिबगिङ अन भएन।
अब एकचोटि त्यो प्रोजेक्ट खोलेर एकचोटि स्क्रिन सेयर गर त। हिजो एउटा क्रिएट गरेको थिएँ नि फ्लटरको प्रोजेक्ट कि हिजो क्रिएट गरेको बेला। त्यो प्रोजेक्ट खोल। हिजो क्रिएट गरेको त्यसमा थियो। अँ, यो भिएस कोडबाट ओपन गर। त्यो गरिदियो कि होइन त? ओपन गर। त्यो यो ऊ हटाउ त, त्यो मिटिङको हल्का माथि सार त त्यसलाई। अझ माथि उता चाहिँ सारिदियो, त्यहाँ देखिएन। त्यहाँनिर त्यो विन्डोज भनेर छ नि, तल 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 राइट साइडमा त्यहाँ क्लिक गर त। त्यो चाहिँ अब हामीले डिभाइस सिलेक्ट गर्ने हो कि कुनमा रन गर्ने भनेर। विन्डोमा रन गर्नु पऱ्यो भने विन्डो नर्मली अब क्रोममा गर्दा नि भयो वेबको लागि। अनि त्यो अघि हिजो हामीले जुन इमुलेटर इन्स्टल गरेको थियौँ नि, त्यो स्टार्ट गरेर अब तिम्रोमा राम्रोसँग चल्छ भने मात्र चलाउ इमुलेटर चाहिँ। त्यो रन हुन्छ अनि त्यहाँपछि त्यसमा रन गर्नु पायो क्या। यो तिम्रो अलिक टाइम लाग्छ होला, यो आफै ट्राई गर ल। अहिले चाहिँ फोन जोड त, अब फोन जोड त। त्यो खुलेपछि त्यसो फोन जोडेछ। अनि त्यहाँ के त्यसमा के के छ डिभाइसमा, त्यहाँ क्लिक गर त। फोन जोडेर युएसबी डिबगिङ पनि अन छ होइन? अनि त्यहाँ देखाउनु पर्ने त डिबगिङ। अँ अन छ नि पक्का? डिइबियुजिजिआइएनजी डिबगिङ। त्यो सुरुमा डेभलोपर मोड अन गर्नुपर्छ तिमीले। भनेपछि केमा होला तिम्रो? त्यो फोनको अबाउट फोन भन्ने होला होइन, सेटिङ्समा। अनि त्यहाँनिर कतै बिल्ड नम्बर जस्तो केही छ त्यति? बिल्ड नम्बर भनेर।
कुनैमा होला त्यहाँनिर। बिल्ड नम्बर छैन कतै? त्यसमा क्लिक ट्याप ट्याप गरिराख त के हुन्छ? बिल्ड नम्बरमा क्लिक गरे गरे गर न। अँ, त्यही हो त्यही हो। हाल पासवर्ड। अब युएसबी डिबगिङ सर्च गरेर हेर त, अब आउँछ। अन भयो? युएसबी डिबगिङ एउटा मात्र हुन्छ त। अन भएन? एकचोटि फेरि डेटा केबल निकालेर जोड त। अँ, एलो गर। अब यहाँनिर फोनको अप्सन आयो होइन, त्यहाँ इजभन्दा तल हेर त। आर यो भनेको तिम्रो फोन हो कि मोबाइल जुन जोडेको छ त्यो। त्यसमा क्लिक गर, सिलेक्ट गर। अब त्यो रन गर्ने त्यो छ नि माथि अप्सन, त्यसमा क्लिक गर त। होइन, त्योभन्दा राइटमा चाहिँ, नभए टर्मिनलभन्दा यताको रनमा जाऊ। रन विदाउट डिबगिङ गर। रन हुँदैछ, एकछिन टाइम लाग्छ। अब तिमीले त्यसरी फोनमै आउटपुट हेर्न मिल्यो कि फोनमै रन गरेर। त्यहाँनिर एप बिल्ड हुन्छ एपिके। अँ, त्यसमा हेर्ने, त्यो हेर्दै अब चेन्जेसहरू गर्दै त्यहाँ हेर्ने हो कि। युवराजको त भएको छ। प्रदीपले गर्नुभयो? ए, भनेपछि सक्नुहुन्छ है हजुर त, युट्युबहरू हेरेर भयो नि। ए, त्यसो भए एन्ड्रोइड स्टुडियोको एमुलेटर भिएस कोडमै रन गरे हो। त्यो अरू के के हुन्छ, अलिकति इस्युहरू पनि आउनु सक्छ कि पछि, छुट्टै ऊ त हुन्छ हुन त। एन्ड्रोइड स्टुडियोकै गर्नु न। भोलि चाहिँ जसरी नै इन्स्टल गरेर आउनु ल, त्यसो भए सेटअप गरेर चाहिँ एप चाहिँ रन हुने गरी। हेमन्त जानुभएछ। ब्याकएन्ड त जुनमा गर्दा नि भयो। एपिआई बनाउने अनि त्यो एपिआई युज गरेर अब लिङ्क गर्ने ब्याकएन्डबाट। नेपालमा मैले पहिला गर्दा चाहिँ मैले ल्याराभेलमा गरेको थिएँ, अहिले नोडमा गरिरहेको छु। ल्याराभेल पनि हुन्छ हजुर। अब एआईहरूको लागि त ज्याङ्गोहरू नै भइहाल्यो पाइथनको। टाइम त लाग्छ अलिअलि, अब प्रोसेसरमा पनि डिपेन्ड हुन्छ। यो डेभलप हुँदाखेरि तिम्रो फोनमा केही अप्सन आयो भने एलो गरिदियो है, इन्स्टल गर्न माग्न पनि सक्छ।
ल त्यो बिल्ड हुँदै गरोस्, ल म हल्का अरू भनिदिन्छु। स्क्रिन सेट भयो मेरो। स्क्रिन सेट भइरहेछ है। अब एउटा फ्लटरको प्रोजेक्ट क्रिएट गर्ने भनेको एउटा त्यही फ्लटर स्पेस क्रिएट अनि प्रोजेक्ट नेम गरेर भइहाल्यो, हिजो गरेर जस्तै एउटा भयो। अर्को भनेको भिएस कोडमा गएर कन्ट्रोल सिपी गरेर यहाँनिर फ्लटर न्यू प्रोजेक्ट भन्ने हुन्छ, यसमा क्लिक गर्दा पनि भयो। अनि यहाँनिर एप्लिकेसन चुज गर्नु पऱ्यो। अनि अब मैले कहाँनिर क्रिएट गर्ने भन्ने कुरा, जस्तै म डेस्कटपमा क्लाउड्स नेपाल वेब भन्नेमा म क्रिएट गरिदिन्छु। यहाँनिर नेम दिनु पऱ्यो, जस्तै my first app भनेर दिएँ। अनि ओके गरिदिनु पऱ्यो। एन्ड्रोइड, आइओएस, लिनक्स, म्याकओएस सबैको लागि छ। ओके गरिदिएँ। अब मेरो फ्लटर प्रोजेक्ट चाहिँ क्रिएट हुन्छ है। लिब मेन डट डाटमा गएर अब इमुलेटर छ भने इमुलेटरमा रन गर्दा पनि भयो। जस्तै यहाँनिर गएर डिभाइस चुज गर्ने, क्रोम भनेको अब क्रोममा रन हुने भयो। अनि यहाँनिर चाहिँ मेरो अब जुन जुन इमुलेटर डाउनलोड छ त्यो सबै इमुलेटर यहाँ छ। जस्तै म अब यो पिक्सल 9 प्रो भन्ने इमुलेटरलाई रन गर्छु सुरुमा। मेरो इमुलेटर चाहिँ रन भयो। अनि अब मैले यसमा रन गर्दा पनि भयो क्या। अनि अब आफ्नै फोनमा रन गर्दा पनि भयो। सो मेरो इमुलेटर चुज भयो पिक्सल 9 प्रो भनेर। अनि अब यहाँ रन गरेर रन विदाउट डिबगिङ गर्दा भयो। सो अब मेरो एप चाहिँ रन हुँदैछ, इमुलेटरमा लन्च हुँदैछ। अब अहिले लन्च हुने भनेको चाहिँ हाम्रो यहाँनिर मेन डट डाटमा अहिले डिफल्ट कोड छ। सबै कोड हुने भनेको चाहिँ हाम्रो मेन डट डाटमै हो कि नर्मली, त्यो अहिले म भन्छु। यो डिफल्ट कोड चाहिँ अब हाम्रो रन हुन्छ है एप्लिकेसनमा। मेरो इमुलेटरमा के प्रब्लम आयो फेरि? Debug connection. फेरि रन गर्छु एकचोटि।
त्यो इमुलेटरमा यसो आयो अनि के हो। सो ल मेरो डिफल्ट एप चाहिँ रन भयो। डिफल्ट भनेको हाम्रो अहिले काउन्टर एप्लिकेसन छ। सो यही कोड चाहिँ हाम्रो रन भयो एप्लिकेसन। यहाँनिर सिम्पली एउटा काउन्टर एप्लिकेसन छ, बटन क्लिक गर्दा भ्यालु बढ्ने भयो। देवराजको रन भयो यदि यो काउन्टर एप्लिकेसन आयो भएको छैन। नभए क्रोममा रन गरेर हेर्दा नि हुन्छ, नर्मली हेर्दा अलिक चाँडो हुन्छ। हल्का हाम्रो स्क्रिन सेयर भएको छैन। ल्या अनि भन्नु पर्थ्यो नि त। म त अब भयो। सब हाम्रो हल्का प्रोजेक्ट स्ट्रक्चरहरू हेरौँ है, फाइलहरू। सब हाम्रो लिबमा के हुन्छ भन्नु चाहिँ युवराज? लाइब्रेरी फङ्सन युवराज भन्नु त। हाम्रो अब सबै अब मेन मेन कोडहरू भएको अब स्क्रिन्सहरू बनाउँदा, विजेट्सहरू बनाउँदा सबै नर्मली कोड लेख्ने भनेको हामीले लिबमै हो है। सबैभन्दा हामीले युज गर्ने भनेको चाहिँ यो लिब नै हो। लिबमा भनेको एउटा मेन डट डाट हुन्छ। यो मेन डट डाटले चाहिँ अब हाम्रो प्रोग्रामलाई स्टार्ट गरेर रन गर्ने काम गर्छ क्या। अब भएको अरू जरू सबै स्क्रिन्सहरूको कोडहरू भयो, सबै कोडहरू चाहिँ हामीले लिबमा लेख्ने है। लिबमा एउटा फाइल बनाउने, फाइल बनाउँदै फोल्डर बनाउँदै अब त्यो अनुसार कोडहरू गर्नु पऱ्यो। सो कोड गर्ने भनेको चाहिँ हामीले नर्मली लिबमा है, लिबमा फाइल फोल्डरहरू क्रिएट गरेर कोड गर्नु पऱ्यो। अर्को भनेको लिब पछि अर्को हामीले बेसी युज गर्ने भनेको pubspec.ml हो। pubspec.ml यो चाहिँ के होला हाम्रो? अब प्याकेजेसहरू इन्स्टल गर्नु पऱ्यो भने, डिपेन्डेन्सिजहरू इन्स्टल गर्नु पऱ्यो भने, प्याकेजहरू इन्स्टल गर्नु पऱ्यो भने यहाँ आएर एड गर्न पाइयो है। सो प्याकेज इन्स्टल गर्न युज हुने भयो। अनि अर्को भनेको हाम्रो अब एसेट्समा इमेजेसहरू बनाएको छौँ भने अब केही एसेट्सहरू हामीले फोल्डरमा क्रिएट गरेको छौँ भने त्यसको पाथ पनि हामीले यही pubspec.ml मा आएर दिनु पऱ्यो। अनि अरू भनेको अब त्यही फन्ट्सहरूको कुरा भयो, यसो फन्ट्सहरू पनि यहाँ युज गर्न सकियो। अनि यहाँ भर्जनहरूको कुरा आउँछ, डिस्क्रिप्सनको कुरा भयो, नेमहरू भयो, त्यो सबै कुरा चाहिँ हाम्रो pubspec.ml भन्ने भयो क्या। सो भने चाहिँ हाम्रो प्याकेजहरू इन्स्टल गर्दा चाहिँ यहाँ आएर बस्ने भयो क्या। त्यो पछि आउँछ, केही छैन। स्क्रिन सेयर के भइरहेछ?
रेकर्डिङ के गर्दा इमुलेटरहरू त्यस्तो नहुनु पर्ने त, अहिले भइरहेछ। किन गएर खै मेमोरी त कम नै छ हौ मेरो, अलिअलि बाँकी होला, धेरै पनि छैन एसएसडी। ए ऱ्याम त 16ले पुग्नु पर्ने, त्यस्तो इस्यु त आउँदैन ल्यागमा त। यति त थाप्नु पर्ने जस्तो लाग्छ। अर्को भनेको यो हाम्रो अब एन्ड्रोइड भन्ने फोल्डर हुन्छ है। यहाँ चाहिँ अब हाम्रो एन्ड्रोइडसँग रिलेटेड कोडहरू लेख्नु पऱ्यो। कहाँ गयो? अब जस्तै एन्ड्रोइड एप्लिकेसन बनाउँदा केही पर्मिसन्सहरू दिनु पऱ्यो अरे, अब इन्टरनेटको पर्मिसन्सहरू भयो, क्यामेरा पर्मिसन, अब जे जे एन्ड्रोइडसँग रिलेटेड कोडहरू हुन्छ त्यो चाहिँ अब हामीले पछि सेटअप गर्दाखेरि एन्ड्रोइडमा लाएर गर्नुपर्छ कि। त्यसै गरी अब हाम्रो आइओएसको छ, सो यो चाहिँ अब आइओएससँग रिलेटेड कोडहरू चाहिँ आइओएसमा पछि अब प्याकेजहरू इन्स्टल गर्दाखेरि एन्ड्रोइडको गऱ्यो भने अब एन्ड्रोइडमा सेटअप गर्नु पऱ्यो, के के गर्नुपर्छ। अनि अब आइओएसको लागि गर्नु पऱ्यो भने आइओएसमै गएर सेटअपहरू गर्नु पऱ्यो कि। सो एन्ड्रोइड भनेको हाम्रो नर्मली एन्ड्रोइडको लागि भयो, आइओएस भनेको चाहिँ आइओएसको लागि। यो कहिलेकाहीँ युज हुन्छ प्याकेजहरू यताउता भर्जनहरू यताउता मिलाउँदा एन्ड्रोइड आइओएस। मेन भनेको चाहिँ हाम्रो लिबमै युज हुन्छ है, कोडहरू लेख्ने भनेको लिबमै हो। अनि के छ अब वेब भनेको वेबकै लागि हो, के के छ यो नि त्यस्तो डिटेलमा जानु पर्दैन। वेबसँग रिलेटेड कोडहरू वेबमा हुन्छ, विन्डोसँग रिलेटेड भनेको विन्डोमा भइहाल्यो। अब डट गिट इग्नोर भनेको त अब हामीले जुन जुन फाइलहरू चाहिँ गिटमा जुन त्यो सेक्रेट फाइलहरू हुन्छ जुन चाहिँ हामी गिटमा पुस गर्न चाहन्नौँ त्यो चाहिँ अब हाम्रो डट गिट इग्नोरमा मेन्सन गर्नु पऱ्यो। अनि मेटा डाटा भनेको अब यो नि डिस्क्रिप्सनहरू हुन्छ प्रोजेक्टको यताउता, यो नै हामी युज गर्दैनौँ खासै। Analysis options dot ML भन्ने नि खासै युज हुँदैन। अब यहाँ चाहिँ कोडिङ रुल्सहरू यताउता मेन्सन भएको हुन्छ कि। यो चाहिँ अब यो नि खासै युज हुँदैन, पहिला त हुँदैन थियो। यो चाहिँ अब एन्ड्रोइड स्टुडियोको लागि कोडहरू अलिअलि सेटअप जस्तो हुँदो रहेछ यहाँनिर। रिडमी भनेको डकुमेन्टेसनको लागि भइहाल्यो, के कस्तो छ भनेर। मेन युज हुने भनेको लिब भयो, अनि यो pubspec.ml भयो। डार्ट टुल भनेको पनि हामीले यसमा केही चेन्जेसहरू गर्नु पर्दैन, यो फ्लटरले आफै क्रिएट गर्ने भयो। आइडिया पनि केही हो, यो नै हामीले युज गर्दैनौँ। रन भयो देवराजको? केमा, फोनमा गरे कि क्रोममा गरे?
विजेट्स भनेको सुन्नुभएको छ? फ्लटरमा विजेट्स भनेको सुन्नुभएको छ? क्लास क्लास नै हो, त्योभन्दा अलिक कम्प्लेक्स हुन्छ। क्लास त क्लास नै हुन्छ इन्टरनली। विजेट्स भनेको चाहिँ हाम्रो अब कुनै पनि, हजुर, म एमुलेटर अफ गर्छु ल एकचोटि। त्यसो मैले फोन नै जोड्नुपर्छ क्या त्यसो हुन्छ त। भयो है। विजेट्स भनेको चाहिँ हाम्रो कुनै पनि फ्लटर एप्लिकेसनको चाहिँ एउटा बिल्डिङ ब्लक भनौँ न, फ्लटर एप्लिकेसनको युआईको। सो विजेट्स मिलेर चाहिँ हामीले अब युजर इन्टरफेस बनाउँछौँ कि फ्लटरमा चाहिँ। विजेट भनेको is a building block of Flutter application UI। So हामीले अब युजर इन्टरफेस बनाउँदाखेरि चाहिँ विजेट्सहरूलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा कुनै युजर इन्टरफेस चाहिँ बनाउँछौँ कि फ्लटरमा। देवरात, युजर इन्टरफेस भनेको के हो थाहा छ? फ्लटर एप्लिकेसनको युआईको युजर इन्टरफेस। युजर इन्टरफेस भनेको चाहिँ अब हामीले जे कुरा स्क्रिनमा देख्छौँ नि त्यही हो कि युजर इन्टरफेस भनेको। जस्तै अहिले हामीले यहाँ यो के के देखिरहेछौँ, यहाँनिर यो कार्ड छ होइन, देवराज शर्मा भनेर, युवराज आचार्य भनेर एउटा यस्तो बक्स छ, क्लाउड्स नेपाल वेबसाइट, यहाँनिर आइकनहरू छ होइन। सो हामीले यहाँ जे कुरा देखिरहेछौँ नि युजरले देख्ने कुरा, अनि युजरले देख्ने अनि युजरले इन्ट्रेक्ट गर्ने कुरा भयो। अब यहीँबाट त इन्ट्रेक्ट गर्ने हो नि त होइन। यहाँ क्लिक गऱ्यो भने यस्तो हुन्छ, यहाँ क्लिक गऱ्यो भने यस्तो हुन्छ भन्ने कुरा। सो युजरले देख्ने र इन्ट्रेक्ट गर्ने कुरा भनेको नै हाम्रो युजर इन्टरफेस हो कि। सो विजेट भनेको चाहिँ हामीले अब विजेटलाई कम्बाइन गरेर चाहिँ हामीले अब युजर इन्टरफेस अथवा युआई चाहिँ बनाउँछौँ कि फ्लटरमा। सो नर्मल्ली भनेको अब हाम्रो फ्लटरमा चाहिँ सबै कुरा विजेट नै हो भन्छ कि। Everything in Flutter is a widget के। जे जे कुरा हुन्छ हाम्रो फ्लटरमा त्यो चाहिँ सबै विजेट हो। जस्तै अब हाम्रो टेक्स्ट होला होइन, टेक्स्टहरू हाल्नु पऱ्यो भने टेक्स्ट भन्ने विजेट हुन्छ, बटनहरू हाल्नु पऱ्यो भने ल बटन होला, इमेज हाल्नु पऱ्यो भने इमेज होला, आइकन्सहरू होला, ल एप बार होला, यिनीहरू सबै भनेको चाहिँ हाम्रो विजेट भयो क्या। सो हामीले अब विजेट मिलेर चाहिँ हामीले कुनै पनि एउटा फ्लटर एप्लिकेसनको चाहिँ युजर इन्टरफेस बनाउन सक्छौँ है। जस्तै हामीसँग एउटा एप्लिकेसनको स्क्रिन छ अरे, अब यहाँनिर हामीले विजेट्सहरू युज गरेर चाहिँ एउटा युजर इन्टरफेस बनाउन सक्छौँ। जस्तै यहाँनिर टपमा म एउटा एप बार भन्ने विजेट युज गर्छु रे। एप बार भन्ने एउटा विजेट यहाँनिर युज गर्छु। सो मेरो एप बार भयो। एप बार भनेको नि एउटा विजेट भयो है। अब यहाँनिर टाइटलहरू होला, आइकन्सहरू होला। सो एप बारमा यहाँनिर एउटा टाइटल छ अरे, यहाँनिर आइकन छ अरे, यो नि हाम्रो एउटा विजेट नै भयो। अनि यहाँनिर अब मल्टिपल कन्टेनर्सहरू छ अरे कि, अथवा यहाँ फिल्ड्सहरू छ अरे भनौँ न। यहाँनिर पनि टेक्स्टहरू होला, कुनै टेक्स्ट होला यहाँनिर। यहाँनिर पनि आइकन होला। अनि पछाडि एउटा ब्याकग्राउन्ड इमेज होला। खुल्यो, त्यही काउन्टर खुल्यो होइन। त्यही हो, त्यो डिफल्ट कोड हाम्रो मेन डट डाटमा छ नि जुन, त्यही कोड रन भयो कि। यो होला। अब यसको पछाडि ब्याकग्राउन्ड इमेज होला, यसै गरी मल्टिपल कन्टेनर्सहरू होला। हजुर, के भइरहेछ, कसरी एमुलेटर नै अफ गरिदिएँ त मैले आज। यो अन गरेर हो यो। भयो है। अहिले काट्दा भयो। अब रन गर्ने प्रोसेस त थाहा भयो होइन। तिम्रो एमुलेटर खुल्छ भने एमुलेटरमा रन गर्दा भयो होइन। अब त्यसरी फोनमा गर्दा पनि भयो, क्रोममा गर्दा पनि भयो, वेबमा हेर्नु पऱ्यो भने। अब हामीले प्रोजेक्ट बिल्ड गर्दा चाहिँ त्यसमै केहीमा रन गरेर हेर्छौँ कि आउटपुटहरू। फोनमा आउँछ। हामी जुन एप बनाउँछौँ त्यो तिम्रो फोनमा बन्छ कि, फोनमा डिबग हुन्छ। सो यहाँनिर टेक्स्ट होला, अरू के के हुन्छ एपमा भन्नु त ल। एउटा एप बार हालिदिएँ, यो पनि विजेट भयो। आइकन हालिदिएँ यहाँनिर, यो नि विजेट भयो। टेक्स्ट होला अरे, यो कन्टेनर छ, यिनीहरू सबै विजेट भयो। यहाँनिर एउटा आइकन छ, यो नि विजेट भयो। एउटा टेक्स्ट छ अरे, यो नि विजेट भयो। अरू भन्नु त के के हुन्छ, के के होला एपमा? ल एउटा फ्लोटिङ बटन हालिदिन्छ है। एउटा फ्लोटिङ बटन छ अरे, यो नि एउटा विजेट भयो। तल एउटा बटम नेभिगेसन बार पनि छ अरे। यहाँनिर छुट्टा छुट्टै ट्याबहरू छ। यिनीहरू पनि विजेट्स भयो। सो भन्नुको अर्थ फ्लटरमा चाहिँ सबै कुरा हाम्रो विजेट हो कि। सो विजेटलाई युज गरेर कम्बाइन गरेर चाहिँ हामीले एउटा एप्लिकेसनको युआई बनाउन सक्छौँ कि। विजेट्री भनेको के होला? विजेट्री नाममै छ, यी चाहिँ एउटा बेसी भएछ।
स्क्रिन सेयर भइरहेछ है, काटेको त छैन नि। विजेट ट्री भनेको चाहिँ अब हाम्रो कुनै पनि फ्लटर एप्लिकेसनको विजेट्सहरूको चाहिँ अब हायरार्किकल स्ट्रक्चर हो क्या। जस्तै विजेट ट्री भनेको hierarchical structure of widgets inside a Flutter application. जस्तै यो हाम्रो स्क्याफोल्ड छ अरे अहिले। स्क्याफोल्ड भनेको चाहिँ अब हाम्रो स्क्याफोल्ड युज गऱ्यो भने चाहिँ हाम्रो एप बारहरू, फ्लोटिङ एक्सन बटनहरू, न्याप बारहरू चाहिँ युज गर्न मिल्छ कि। सो अहिले यति बुझ्नु स्क्याफोल्ड भनेको। जस्तै अब हाम्रो विजेट्सहरू चाहिँ कसरी एरेन्ज भएको छ होइन, त्यसको हायरार्किकल स्ट्रक्चर भनेको चाहिँ हाम्रो विजेट ट्री हो क्या। जस्तै अब यसको विजेट ट्री बनाउँदा कस्तो होला, टपमा भनेको हाम्रो स्क्याफोल्ड छ, राख्थ्यो। हरायो त। यसको विजेट ट्री के कस्तो होला भन्दाखेरि हाम्रो टपमा एउटा स्क्याफोल्ड छ, स्क्याफोल्डमा हाम्रो एउटा ल एप बार छ, एउटा एप बार छ, अनि यो हाम्रो यो सेक्सनलाई भनेको बडी भन्छ अहिले। हाम्रो बिचमा एउटा बडी छ, अर्को एउटा ल जस्तै हाम्रो फ्लोटिङ एक्सन बटन होला। फ्लोटिङ एक्सन बटन छ। अरू के छ हामीसँग? स्क्याफोल्ड छ, स्क्याफोल्डभित्र हाम्रो एउटा एप बार छ मानौँ, एउटा बडी छ, बडीमा यहाँनिर टेक्स्टहरू छ, एउटा फ्लोटिङ एक्सन बटन छ। यहाँ तलकोलाई के भन्छ? फ्लटरमा भनेको चाहिँ मैले भने जस्तै सबै कुरा विजेट नै हो कि होइन। अब युआईहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले अब मल्टिपल विजेट्सहरूको कम्बिनेसन युज गरेर चाहिँ एउटा युजर इन्टरफेस बनाउने हो कि। जस्तै यहाँनिर हामीले एप बार विजेट युज गऱ्यौँ होइन, यहाँनिर आइकन विजेट छ, यहाँनिर कन्टेनर विजेट छ अरे, टेक्स्ट विजेट छ, फेरि आइकन विजेट छ अरे, यो टेक्स्ट विजेट छ होइन। अब पछाडि अब इमेज होला, इमेज विजेट होला, यो भनेको फ्लोटिङ एक्सन बटन भन्ने विजेट होला, यो भनेको अब बटम नेभिगेसन बार भन्ने विजेट होला। सो यसरी मल्टिपल विजेट्सहरू हामीले युज गरेर चाहिँ एउटा युजर इन्टरफेस बनाउँछौँ कि फ्लटरमा। हो त्यो विजेट्सहरू चाहिँ हाम्रो अब कसरी स्ट्रक्चर भएको छ त त्यो भन्ने कुरा नै विजेट ट्रीले डिटर्माइन गर्छ कि, विजेट ट्रीले देखाउँछ भनौँ न। त्यो विजेट्सहरूको कम्बिनेसनको चाहिँ हायरार्किकल स्ट्रक्चर देखाउने काम चाहिँ विजेट ट्रीले गर्छ कि। Hierarchical structure of widgets inside Flutter application. बुझ्यो? जस्तै अर्को बटम नेभिगेसन बार होला, हाम्रो एप बारमा पनि अर्को के छ त भन्दाखेरि एउटा यो टाइटल छ, टाइटल भन्ने विजेट हुन्छ एउटा। अँ त्यही हो। हजुर। त्योभन्दा पनि यस्तो हुन्छ, दाब्छु अर्को खोल्दा भन्दाखेरि त्यो होइन, त्यो त नेभिगेसन भइहाल्यो नि। त्यो दाब्दा नि विजेट ट्री त फर्म हुन्छ, तर त्यो दाब्ने भनेको चाहिँ नेभिगेसन नै हो। विजेट ट्री भनेको हाम्रो अब विजेट्सहरू चाहिँ कसरी स्ट्रक्चर भएको छ भन्ने कुरा हो कि। अँ एप बारभित्र हाम्रो के छ, एउटा टाइटल छ होइन, अर्को एउटा आइकन छ। सो यसरी हाइरार्किकली स्ट्रक्चर देखाइरहेको छ नि त, एउटा आइकन छ अरे। सो यो कुरा भनेको चाहिँ हाम्रो विजेट ट्री हो क्या। बडीमा के छ, बडीमा एउटा कन्टेनर छ भनौँ, कन्टेनर छ, अर्को पनि कन्टेनर छ अहिले। अब मेरो यो फर्स्ट कन्टेनरभित्र के छ, यो कन्टेनरमा के के छ, एउटा टेक्स्ट छ, एउटा आइकन छ होइन। एउटा टेक्स्ट छ, आइकन छ। सो अब हाम्रो विजेट्सहरू चाहिँ कसरी स्ट्रक्चर भएको छ त्यसको हाइरार्किकल स्ट्रक्चर देखाउने भनेको चाहिँ विजेट ट्रीले गर्छ कि। बुझ्नुभयो विजेट ट्री भनेको? जस्तै यसको विजेट ट्री के होला, हाम्रो सुरुमा रुट विजेट भनेको, हजुर के भन्नुभएको? भयो। सो यहाँनिर यसको विजेट ट्री के होला, हाम्रो रुट विजेट भनेको जस्तै मानौँ my app छ, माई एपभित्र भनेको हाम्रो एउटा मेटेरियल एप छ होइन। मेटेरियल एपभित्र मेरो होम पेज होला, होम पेजभित्र अब अरू कुनै विजेट्सहरू होला। सो यसरी विजेटको स्ट्रक्चर्सहरू देखाउने काम चाहिँ हाम्रो विजेट ट्रीले गर्छ क्या। बुझ्नुभयो यो कुरा? बुझ्नु भएन विजेट ट्री भनेको? आइसले फ्लटर इन्स्टल गर्नुभयो, फ्लटर एन्ड्रोइड स्टुडियो। हजुर। त्यो भिजुअल स्टुडियोको चाहिँ पर्दैन, त्यो लाइसेन्स चाहिँ एक्सेप्ट गर्नुपर्छ कि। त्यो।
ए, त्यो एन्ड्रोइड के अरे लाइसेन्स एक्सेप्ट भएन भनेर त्यहाँनिर एउटा कमान्ड दिन्छ, यो कमान्ड टाइप गर्नु भनेर। त्यो कमान्ड कपी गरेर त्यहाँनिर टर्मिनलमा टाइप गर्नु अनि एसएस गर्नु अनि हुन्छ। वाइवाई इन्टर गर्नु। भोलि भनेपछि फ्लटर एप चाहिँ रन हुने गरी आउनु है। त्यसो भए आज यति गरौँ ल, भोलि हेरौँ ल अब फ्लटरको चाहिँ।